स्थानीय विपद व्यवस्थापन समितिबाट प्रक्रिया पूरा गरेका 77,033 लाभग्राहीका लागि पहिलो किस्ता बापत 1 अर्ब 92 करोड 58 लाख 25 हजार रुपैयाँ लाभग्राहीको खातामा निकासा भइसकेको छ। जाजरकोट र बझाङ केन्द्रबिन्दु भएर गएको भूकम्पबाट पहिचान भएका 85,690 लाभग्राही मध्ये 9,584 लाभग्राहीका लागि जिल्ला विपद व्यवस्थापन समितिबाट 23 करोड 96 लाख रुपैयाँ जिल्ला विपद व्यवस्थापन समितिबाट निकासा भएको मध्ये बझाङ जिल्लाका 1255 जना सेवा लाभग्राहीले 3 करोड 13 लाख 75 हजार रुपैयाँ दोस्रो किस्ता बापत समेत प्राप्त गरेका छन्। अन्य जिल्लामा दोस्रो किस्ता बापतको रकम वितरण भएको प्रतिवेदन प्राधिकरणमा आउने क्रममा रहेको छ। अस्थायी आवास निर्माणका लागि करिब 90 करोड 94 लाख 75 हजार रुपैयाँ जाजरकोट, रुकुम पश्चिम, सल्यान, बझाङ र बाजुरा जिल्लाका जिल्ला तथा स्थानीय विपद व्यवस्थापन समितिको कोषहरूमा मौजदात रहेको छ।